सिलिङ पठाउँदा भूगोललाई हेऱ्यो, जनसङ्ख्यालाई हेऱ्यो, क्षेत्रफललाई हेऱ्यो, करको र दुर्गमलाई हेऱ्यो। तर नगर स्तरीय बजेट बनाउँदाखेरि हाम्रो स्थानीय सञ्चालन ऐनलाई टेकेर बजेट निर्देशिका 2075ले तोके बमोजिम आर्थिकलाई 30%, सामाजिकलाई 20%, पूर्वाधारलाई 30%, वातावरण विपदलाई 10%, संस्थागत सुशासनलाई 5% चाहिँ हेरेर छुट्याइएको छिट्याइएन त मेयर साहब? यो चाहिँ आवश्यकता छ कि छैन?
सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, अन्य कर्मचारी, पत्रकार, नगर प्रहरी सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
महाशाखा प्रमुखज्यूलाई कार्यपालिका बैठकमा बोलाउन महाशाखा
र आजको यो बैठकको
यहाँ आउनु पऱ्यो।
एजेन्डाहरू मैले यहाँहरू समक्ष पढेर सुनाउँछु र मलाई आशा छ आजको हाम्रो बैठक अत्यन्तै फलदायी हुनेछ र सबै मुद्दाहरूमा चाहिँ नि हाम्रो सहमति हुनेछ भन्ने विश्वास लिएको छु। एक नम्बरमा बैठकको गणपूरक सङ्ख्या पुगेको भनी अनुमोदन गरिदिनका लागि मैले अनुरोध गर्दछु। दोस्रोमा अघिल्ला बैठकका तपाईँको चाहिँ नि समीक्षा सम्बन्धमा यसअघि मिति 82/5/20 गते बसेको कार्यपालिकाको बैठकमा जम्मा 12वटा निर्णयार्थ पेश भएका थिए। उक्त पेश भएका निर्णयहरू कार्यान्वयनको चरणमा रहेको बैठकलाई जानकारी गराउँदछु। यो निर्णय के के भयो? ओके, निर्णय हामीले के के लेख्यौँ भन्ने बारेमा होइन मैले चाहिँ नि पढेर सुनाउनका लागि प्रशासन महाशाखा प्रमुख वेद सरलाई मैले समय दिएँ।
धन्यवाद नगर प्रमुखज्यू। नगर प्रमुखज्यूको अनुमतिले म वाचन गर्न गइरहेको छु। हामीले 1 नम्बरमा गणपूरक सङ्ख्या सम्बन्धी थियो, 2 नम्बरमा अघिल्लो बैठकको कार्य समीक्षा सम्बन्धमा थियो, 3 नम्बरमा पालिका गान सम्बन्धमा थियो। पालिका गान सम्बन्धमा चाहिँ धरान उपमहानगरपालिकाबाट पालिका गान तयारी गर्नका लागि मिति 2081 6/15 गते विभिन्न रचनाकार तथा सर्जकहरूबाट पालिका गान शब्द रचना पेश गर्नका लागि सूचना प्रकाशन गरे बमोजिम निर्धारित समयभित्रमा सर्जकहरूबाट प्राप्त रचनाहरूमध्ये मिति 2081 5/18 गते कार्यपालिका बैठकको निर्णयअनुसार गठित कार्यपालिका गान सरी गठित पालिका गान शब्द रचना छनौट विज्ञ समितिको निर्णयबाट सर्जक रचनाकार श्री टीका आत्रेयबाट पेश गरिएको सबैभन्दा उत्कृष्ट शब्द रचना पालिका गान मिति 2081 10/04 गतेको कार्यपालिका बैठकबाट अनुमोदन भएकोले उक्त रचना धरान 12 स्थित रहेको new Bhavana digital audio recording स्टुडियोलाई arrange र रेकर्डिङ गर्न दिएकोमा रेकर्डिङ स्टुडियोबाट पालिका गान सम्बन्धी सम्पूर्ण काम सम्पन्न गरी पेश गरिएको पालिका गान स्वीकृतिका लागि आगामी कार्यपालिका बैठकमा पेश गर्ने निर्णय गरियो भनेर यो आगामी कार्यपालिका बैठकमा पेश गर्ने निर्णय गरियो भनेर त्यसरी लेखिएको छ। यसलाई भनेको अब आज आउला होइन।
पेश भयो
त्यसपछि चार नम्बर नीति तथा कार्यक्रम अनुमोदन गर्ने सम्बन्धमा 2082-83का लागि मिति 2082 3 महिना 32 गतेको कार्यपालिका बैठकमा विस्तृत छलफल भएको वार्षिक नीति तथा कार्यक्रम संशोधनसहित अनुमोदन गर्ने र उक्त नीति तथा कार्यक्रम आगामी नगरसभामा पेश गर्ने निर्णय गरियो भनेर लेख्यो। 5 नम्बरमा बजेट सिलिङ पास गर्ने सम्बन्धमा प्रशासनिक तथा सामाजिक आर्थिक विकासको क्षेत्रमा राखिएको सिलिङहरू बाहेक पुँजीगत क्षेत्रमा राखिएको विनियोजित बजेटको 10% घटाएर कार्यान्वयन गर्ने गरी सिलिङ 2 अर्ब 20 करोड 74 हजार 2 अरब 20 करोड 74 लाख 59 हजार पास गर्ने गरी निर्णय गरियो।
पास गर्ने गरी होइन, 10% घटाएर लेखिने भने होइन।
कहाँ पास भयो? होइन, सुनौँ न पहिला, एकछिन बादमा।
मैले फेरि पटक दोहोऱ्याउने अनुमति चाहेँ। प्रशासनिक तथा सामाजिक आर्थिक विकासको क्षेत्रमा राखिएको सिलिङ बाहेक पुँजीगत क्षेत्रमा राखिएको विनियोजित बजेटको बजेटको 10% घटाएर कार्यान्वयन गर्ने गरी 2 अर्ब 20 करोड 74 लाख 59 हजार पास गर्ने निर्णय गरियो।
नेक्स्ट पढ्दै जाउँ।
अब 6 नम्बरमा ब्रेकडाउन भई आएको बजेट पास गर्ने सम्बन्धमा यस आर्थिक वर्ष 2082-83 का लागि उपमहानगरपालिकाको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको सीमाभित्र रही विषयगत समितिहरू तथा वडा कार्यालयहरूले पेश गरेको बजेट तथा कार्यक्रमहरू लगायत देहाय बमोजिमको ब्रेकडाउन भई आएको बजेट पास गर्ने साथै तपसिल अनुसारको बजेट तथा सोसँग सम्बन्धित आर्थिक विधेयक 2082 तथा विनियोजित विधेयक 2082 लाई अनुमोदन गरी नगरसभाको बैठकमा पेश गर्ने र नगर भिजन तथा उपमेयर भिजन भन्ने दुवै शीर्षक हटाई नगर भिजन कोष राख्ने निर्णय गरियो। कार्यान्वयनको समयमा स्रोत सुनिश्चित अवस्था अनुसार कार्यान्वयन गर्ने निर्णय गरियो भनेर लेखेको छ। 7 नम्बरमा नगरसभाको 17औं अधिवेशन आह्वान सम्बन्धमा यो 17औं अधिवेशन चाहिँ 2082 भाद्र 26 गते दिनको 2 बजे आह्वान गर्ने हामीले निर्णय गरेका छौँ। त्यसरी 8 नम्बरमा बस पार्क व्यवस्थापन सम्बन्धी सुझाव समितिले दिएको प्रतिवेदन अनुमोदन गर्ने सम्बन्धमा चाहिँ धरान उपमहानगरपालिकाद्वारा धरान 8 तेनकुने सुन्दर बस्ती जग्गामा एकीकरण आयोजना स्थल निर्माण गरेको स्मार्ट बस पार्क सञ्चालनको मोडालिटी तय गर्न नगर प्रमुखज्यूको संयोजकत्वमा मिति 2082 4 महिना 8 गते गठित समितिको बैठकको निर्णयअनुसार छिमेकी र अन्य नगरपालिकाहरूले निर्माण र सञ्चालन गरेका बस पार्कको समेत अध्ययन गरी पेश गरेको प्रतिवेदन पुनः अध्ययन गरी स्वीकृतिका लागि आगामी कार्यपालिका बैठकमा पेश गर्ने निर्णय गरियो भन्ने भएको छ। त्यसै गरी 9 नम्बरमा दर रेट अनुमोदन सम्बन्धमा गरेका छौँ। त्यसै 10 नम्बरमा पूर्वाधार सडक उपयोग सेवा शुल्क ठेक्का बदर सम्बन्धमा, त्यसै गरी 11 नम्बरमा कवाडी जीवजन्तु तथा जडीबुटी करको ठेक्का बदर सम्बन्धमा, त्यसै गरी 12 नम्बरमा पूर्वाधार सडक उपयोग सेवा शुल्क र कवाडी जीवजन्तु तथा जडीबुटी करको नयाँ ठेक्का व्यवस्था सम्बन्धमा, 13 नम्बरमा पूर्वाधार सडक उपयोग सेवा शुल्क ठेक्का नलागेसम्म सङ्कलन नगर्ने सम्बन्धमा, त्यसै गरी 14 नम्बरमा साना सवारी र मोटरसाइकल पूर्वाधार उपयोग सेवा शुल्क सङ्कलन र ठेक्का व्यवस्थापन गर्ने सम्बन्धमा निर्णय भएको जानकारी गराउँदै यस कार्यपालिका बैठकमा उपस्थित हुनुभएको श्रीमान उपप्रमुखज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु।
हामीले हिजो सिलिङको टोटलको चालु खर्चदेखि बाहिरको 10% घटेर लेखिनेछ भने हो कि होइन हौ, कि म रिक्याप भइनँ भने त्यो हो नि। अनि आज त अनि त्यही सिलिङ अङ्क लेख्नु त 10% घटेको अङ्क पो लेख्नु पर्यो त सर, अङ्क लेख्नु परेन।
10% त्यस्तो छ, 10% सुन्नु न, 10% तपाईँहरूले भन्नुभयो के को 10% हो त?
टोटल चालु खर्चदेखि बाहिर रहेको जति अङ्क हो 2 अर्ब 20 करोडमा
मैले यहाँहरूलाई हाम्रो बुझाइ एउटै छ, अब एङ्गल मात्रै फरक परिरहेछ।
त्यो अङ्क चाहिँ त्यहाँ इङ्कित हुनु पर्यो नि त। अङ्क इङ्कित नभएपछि त अनि
अब सुन्नुहोस् है, मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ बुझ्नका लागि।
अङ्कै चाहिँ लेखिनेछ।
मलाई आशा छ, विश्वास छ तपाईँहरूले बुझ्नुहुनेछ। जस्तै हामीले के सहमति गऱ्यौँ कार्यपालिकामा अस्तिको दिन, हिजो छुट्टी भइहाल्यो भने अस्तिको दिन हाम्रो सहमति पुँजीगत खर्चमा 10% कटौती गरेर बजेट बनाउने भन्नु हो। पुँजीगत भन्ने बित्तिकै सुन्नुहोस् है, पुँजीगत भन्ने बित्तिकै चाहिँ योजनासँग सम्बन्धित कुराहरू रहे होइन, त्यसमा प्रशासनिक खर्च, सामाजिक खर्च, सङ्घ संस्थालाई दिने कुरा होइन, सहयोग गर्ने कुरा, खेलकुदका कुराहरू भए, त्यसमा शिक्षाका कुरा भए, सुशासनसँग सम्बन्धित केही हाम्रा सानातिना खर्चहरू भए, तिनीहरू भनेको चालु खर्च हो। पुँजीगत खर्च भनेको चाहिँ भौतिक संरचना निर्माण गर्ने है भन्ने कुराहरूमा हामी चाहिँ नि 10% घटाएर जाने भन्ने कुरामा हाम्रो सहमति भएको हो।
त्यो 10% पनि त अङ्क त लेखिनु पर्यो नि त घटेर त्यहाँ।
10% भनेको छ त। अब कुरा के आयो भने सुन्नु न, अब कुरा के आयो भने सुन्नुहोस् है, अब कुरा के आयो भन्दाखेरि सबैले ब्रेकडाउन लिएको छैन।
अङ्क लेखियोस् न कति हुँदो रहेछ, हामीले पनि जानौँ।
ब्रेकडाउन नलिसकेपछि वडामा कति लाख रुपियाँ अथवा कति पैसा चाहिँ तपाईँहरूले पुँजीगत रुपियाँ के अरे खर्च गर्ने, कति चालु गर्ने भन्ने कुरा प्रश्न आयो त? आएको छैन। सैद्धान्तिक निर्णय भएको छ, यसरी बुझ्नु पर्यो होइन। अब अङ्कमा तपाईँहरूले खोज्नु भएको हो, अङ्कमा खोज्नु भएको हो तपाईँहरूले होइन, त्यो अङ्कमा खोज्नु भएको हो, सुन्नु न, अङ्कमा खोज्नु भएको हो। अङ्कमा खोज्नको लागि त तपाईँहरूले ब्रेकडाउन लिएर आउनु पर्यो पहिला, अनि कति कुन तपाईँहरूलाई दिएको जुन जुन तपाईँको चाहिँ सिलिङ छ त्यसको कति प्रतिशत चाहिँ चालु र कति प्रतिशत चाहिँ पुँजीगत बनाउने भन्ने कुरा आउनु पर्यो नि त पहिला त। त्यो अङ्क नआइकन हामीले कसरी चाहिँ तपाईँको यति लेख्ने त? जस्तै 18 नम्बर वडामा उदाहरण भने उहाँहरूले चालु खर्च कति गर्नुहुन्छ र पुँजीगत कति गर्नुहुन्छ भनेर अङ्क आयो, उदाहरण है एउटा होइन, त्यो कुरा आइसकेपछि मात्रै अङ्कमा आउँछ। अहिले हामीले सैद्धान्तिक हिसाबले निर्णय गरेर जानुपर्छ।
सैद्धान्तिक भएन मेयर साहब, अहिले पनि भिडियो रिक्याप होला, हेरौँ,
मेरो त हामीले शनिबार पनि पठाएको छ, सबैको आइसकेको छ।
रिक्याप होला, हेरौँ, सायद
हेरेर किसान
कुरा
युट्युबमा पनि
साथीहरू।
एउटै हो, सबै कुरा तपाईँको चाहिँ नि
होला, शब्द शब्द केलाएर सुन्यौँ तर त्यो बोलिएको छैन। मेयर साहब, टोटल चालु खर्चदेखि बाहिरको पुँजीगत खर्चमा 10% घटेरै अङ्क लेखिनेछ भनेर बोल्नुभएको अहिले पनि भिडियोमा छ। त्यो अङ्क लेखियोस्, हामी पनि सुन्न चाहन्छौँ कति अङ्क चाहिँ 10% घट्दा कति अङ्क हुँदो रहेछ, अनि त्यो अङ्कको आधारमा हामी सिलिङ बसेर काम गर्छौँ।
फेरि यही कुरामा हामी फेरि अल्झिरह्यौँ त। त्यसो भने फेरि हामीलाई एक हप्ता लाग्ने भयो।
हप्ता लाग्दैन मेयर साहब, आफैले बोलेर हामी यहाँ कार्यपालिकाले
के अरे
के हो सावित्री?
सबैले बोलेको कुरा हो।
नगरसभाको मिति सार्ने निर्णय गरौँ।
सावित्री बहिनी?
अनि यस्तो छ, अलिक पुरानै
अब जस्तै तपाईँहरूको कति हो त पुँजीगत खर्च, कति हो के हो भन्ने आउनु पर्यो नि त सबै, अनि न तपाईँको चाहिँ नि आउने हो।
यो राख्ने
अङ्क घटाएपछि आइहाल्छ नि।
त्यो आएकै छैन अनि हामीले चाहिँ नि भन्नुहोस्।
अरू एकछिन अनि यस्तो छ, हामी यो क्लियर के हुनुपर्छ भन्दाखेरि टोटल 2 अरब 20 करोडभन्दा बजेट बनिएको भित्र माथि नबढ्ने गरी नघट्ने गरी जाने कुरामा अहिले
अध्यक्षज्यू, मैले यहाँलाई अलिकति थोरै रोकेँ, थोरै म बोल्ने होइन, तर तपाईँलाई मैले अलिकति यो गरेँ। के छ भने तपाईँहरूले अस्तिको बैठकमा होइन त्यो टोटल सिलिङको 10% घटाउने भनेर प्रष्ट रूपमा आएको भए आज त्यही अनुसार आउँथ्यो होइन। त्यो चाहिँ नभन्ने पुँजीगतको चाहिँ घटाउने भनिसकेपछि त कति पुँजी भयो त, कतिको चाहिँ पुँजीगत खर्च गर्ने त भन्ने कुरा।
त्यसैभित्र मैले जुन कुरा गरेँ के भने बुझाइ अलिक फरक हुनसक्छ। हामीले बजेट टोटल यतिको बनायौँ भनेर निर्णय गरेका छौँ र आज चाहिँ के त आजको भन्दाखेरि भने पुँजीको 10% भनेको चाहिँ जस्तै उदाहरण 15 वडाको मैले आज पठाएको छु बिहान, त्यहाँ आइसकेको होला। हाम्रोमा 1 करोड 90 लाख आएको छ। 1 करोड 90 लाखमा टोटल 76 लाख चाहिँ पुँजीगतमा गयो अनि बाँकी 50 लाखको हाराहारी चालु खर्चमा छ अनि लक्षितमा छ। तिनवटा के अरे सूत्रमा बजेट जाँदाखेरि पुँजीगतको पैसा भनेको पूर्वाधारमा खर्च गरिने पुँजीगतको पैसा 10% घट्दा 7,60,000 घटेर 68 लाख हाराहारीको हाम्रो आज आएको छ। तर सिद्धान्तमा चाहिँ 1 करोड 90 करोडै हो। 10% काट्दाखेरि 7 लाख चाहिँ नि 60,000 चाहिँ उनीहरूको काट्ने भनेर हामीले विवरण लेखेर पठाएको छौँ। त्यही हिसाबले सबै वडाका पुँजीगतको आउँदाखेरि उहाँले भन्नुभएको 2 अरब 20 करोड थियो भने हाम्रा नगरपालिकाका नगर योजना अनि अनिवार्य दायित्व 34 करोड 34 लाख, त्यहाँबाट नगरका योजनाहरू जम्मा 18 करोड 82 लाख, त्यो भवन बने समेत गरेर कति छन् त डिटेल आएर अनि घट्ता हुन्छ भन्नुभएको उहाँले हो। हाम्रो बुझाइ त्यही हो। तर अब आज सकिन्छ सकिँदैन, नगरसभा सार्ने कुरा होइन, बजेट पास गरिसकेका छौँ, सिलिङ सक्यौँ। पुँजीगतको त सबै वडा अध्यक्षले वडाबाट वडामा स्वीकृति भएको 21 करोडको र 10 करोडको चाहिँ नि वडागतको पूर्वाधार बजेटको 31 करोडको पुँजीगत कति हो अनि नगर स्तरीय कति हुन् अनि अनिवार्य दायित्व आएको 34 करोड 34 लाखको कति हो, त्यसको 10% काटेपछि निक्लिहाल्यो नि। त्यही कारण त्यो चाहिँ अहिलेसम्म प्रशासन महाशाखाबाट चाहिँ नि लेखा तथा राजस्वबाट त्यो आउन सकेको राम्रो हुन्थ्यो। किन बजेट त त्यही पेपरमा छ नि, त्यो पेपरमा वडाको चाहिँ अस्पष्टता छ अनि बाँकी यहाँको त प्रष्टै छ। यहाँको कति त भन्दा प्रष्ट उपमेयरको चाहिँ नि ज्यूको भिजनबाट र मेयर साहबको नगर योजनामा 14 करोड 82 लाख र 4 करोडले 18 करोड 82 लाख, 18 करोड 82 लाख नगर योजनामा अहिले थपियो भिजनको 3 करोड र यता 2 करोड गर्दा 20 22 23 करोडको रुपियाँमा कति छ पुँजीगतको पैसा, पुँजीगत कुन कुन योजनामा गएको छ त्यो ठक्कै 10% कटाउँदा निक्लिहाल्छ नि।
त्यहाँभित्र लक्षितको पनि पैसा परेको हुनसक्छ, लक्षितको घटाएर पुँजीगत निकाल्दाखेरि निक्लिनु सक्थ्यो भन्ने कुरा हाम्रो जिज्ञासा हो। त्यस कारणले आज सकिँदैन भने नगरसभा अगाडिसम्ममा 26 गतेभन्दा अगाडिसम्ममा पुँजीगतको आइहाल्छ नगर प्रमुख, हाम्रो बजेट सिलिङ पास गरिसकेका छौँ। कुरा यति हो, पुँजीगतको कति हो? 2 अरब 20 करोडमा 10 करोड चाहिँ पुँजीगतमा छ कि? त्यसो भने लेख्दा कसरी लेखिनु पर्यो भन्दा 2 अरब 20 करोडको बजेट पास सिलिङ अब 82 83 गरे तापनि 10 करोड चाहिँ पुँजीगतको खर्च कटाएर 2 अरब 10 करोड 74 लाखको बजेट भरे लेखिन्छ भन्ने, लेख्नु पर्यो भन्ने कुरा प्रश्न त्यति नै हो, त्यति नै कुरा हो।
बुझ्नुभयो होला होइन? अस्तिको बैठकमा हामीले सिधा सिधी यो सिलिङको 10% घटाउनुपर्छ भन्नुभएको भए त्यही अनुसार घटाएर मलाई ल्याउनु सजिलो हुन्थ्यो। तर पुँजीगत सुन्नु न, पुँजीगतको चाहिँ भन्नुभयो नि त, पुँजीगतको भन्दाखेरि त मैले अघि भने नि, अब यहाँ हाम्रो के अरे सदस्यज्यू तपाईँ आफै पनि तपाईँको चाहिँ आफै नै सामाजिक होइन विकास समितिको संयोजक हुनुहुन्छ।
अहिले पनि गरौँ न अहिले पनि गर्दा बिग्रिँदैन मेयर।
अब तपाईँको समितिको तर्फबाट माध्यमबाट खर्च हुने पैसा चाहिँ घट्दैन कि, शिक्षाको घटाउनु मिलेन, पुँजीगत होइन त्यो होइन, सङ्घ संस्थालाई घटाउनु मिलेन, खेलकुदलाई घटाउनु मिलेन भन्ने होला नि त यहाँ त।
बजेट तपाईँ के भयो बजेट? ए हुन्छ ल,
मेरो बुझाइ चाहिँ त्यस्तो छ। त्यसले गर्दाखेरि पुँजीगत कति हो त भन्ने कुरा चाहिँ हामीलाई थाहा नभएको कारणले
हस् हस् ल।
र केही वडाहरूबाट जस्तै 1बाट 4, 2बाट 12बाट 19 र 10बाट आउनु बाँकी हो ब्रेकडाउन
एकको आएको होला।
भएको कारणले गर्दाखेरि पनि यतिखेर फिगर यति नै हो भनेर हामीले भन्न सक्छौँ। त्यसमा पनि फेरि प्रष्ट हुनुपर्छ, हाम्रो महाशाखाहरू कर्मचारी हामी प्रष्ट हुनुपर्छ होइन। शिक्षाको तलबलाई पुँजीगत खर्च भन्नु मिल्दैन, सङ्घ संस्थालाई तपाईँको चाहिँ नि हामीले छुट्याएको होइन कुरालाई पुँजीगत खर्च भन्न मिल्दैन। पुँजीगत के हो भन्ने बारेमा पनि हामीसँग चाहिँ प्रष्ट पनि हुनु जरुरी छ है। र त्यसो गरेर जाउँ भन्दै अरू कुराहरूमा त तपाईँको केही त्यस्तो कुरा छैन होइन। र नगरसभा बस्नुभन्दा अगाडि त्यो फिगर तपाईँको चाहिँ नि आउँछ होइन, कता के हो भन्ने खेर एनोटेट हामीले गरेर जाउँ न त होइन। ल
होइन मेयर साहब, यो
होइन भने अङ्कमा चाहिँ मैले कति चाहिँ भन्नु त, अनि पुँजीगत कति हो त ल्याउनु नि त, यहाँ ल्याउनुहोस् तपाईँहरूको, नत्र म 10% निकालिदिइहाल्छु नाथे।
होइन हाम्रो कुरा सुन्नु न मेयर साहब। होइन ए मेयर साहब, होइन बरु 12 1 2 कति गरेर राखेर बस्नु।
हिसाबमा त तपाईँको 100मा 90 ल्याउने मान्छे हो पहिला रे त्यस्तो।
हामी मेयर साहब फेरि बहसमा जाउँ, हामीले पनि कति पास गरिस् भन्दा यति गरे भन्नुपर्छ, हामी त्यो भन्न पाउनुपर्छ।
सधैँ भन्नु चाहिँ पर्यो नि।
त्यसले गर्दा हामी बरु 12 वर्षमा बसौँ, तर अङ्क तोकेर मात्रै पास गरौँ। हामीले चाहिँ भन्नु पर्दैन, वडा जिम्मेवारी छैन। धराइन जनतालाई तिमीहरूले नगर परिषदमा कतिको चाहिँ बजेट पास गर्दैछौ भन्दा हामी अनभिज्ञ हुने कि यति भनेर हिँड्ने, यो त कुनै ठुलो कुरा छैन।
एकछिन बसौँ।
सदस्यहरू, आज यस बैठकका अध्यक्षज्यू, नगर प्रमुखज्यू, पूर्व प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, शाखा महाशाखाका प्रमुखज्यूहरू, पत्रकार साथीहरूलाई एकमुष्ट रूपमा अभिवादन, नमस्कार। अहिलेसम्म अब यो लगभग लगभग हाम्रो सबै कुराहरू क्लियर आइसकेको छ। मैले पनि त्यो ब्रेकडाउन चाहिँ मेरो 10को बाँकी छ, ब्रेकडाउन नपठाएको। पढाउनको लागि चाहिँ मैले चाहिँ किन चाहिँ पठाएको छुइनँ भन्दाखेरि चाहिँ त्यही मभन्दा माथिको के अरे ठुलो, अब म त वडाको, वडादेखि माथि धरान उपमहानगरपालिका, उहाँको कुल लागत बजेट कति हो भन्ने कुरा चाहिँ मैले पनि अलिक क्लियर नभएको कारणले गर्दाखेरि चाहिँ ब्रेकडाउन गरेको छुइनँ वडाको। मेरो 82-83को 79,19,600, पहिला 80-81मा पनि 79,19,600, यसपालि पनि 82 सालमा चाहिँ 79,19,600को मैले ब्रेकडाउन गरिरहँदाखेरि त्यसको पुँजीगतको 10% मैले काटिरहँदाखेरि त्यसको चालु खर्चको विवरणहरू मैले खाका त्यो ब्रेकडाउन गरिरहँदाखेरि चाहिँ मेरो के अरे धरान उपमहानगरपालिकाको चाहिँ कुल बजेट कति हो त भन्ने कुरा म पनि यकिन अङ्कमा अनभिज्ञ छु होइन। अब जब के अरे बाउले अंशबाट दिँदाखेरि है भन्छ नि छोरालाई, जेठालाई यति 10 कट्टा, ल माइला 10 कट्टा, यताको पूर्वको कान्छालाई फ्रन्ट साइडको भनेर दिन्छ नि।
त्यस्तै क्या धरान उपमहानगरपालिकाको बजेटै थाहा छैन कि अझै पनि म भन्दैछु। 2 अरब 20 करोड 74 लाखको भन्ने चाहिँ अब सुनवाईमा आएको छ। त्यसको 10% पुँजीगतको हिसाबमा चाहिँ काटेर जाने भन्ने आयो होइन। अब मैले मेरो वडाको 79,19,600 बनाइरहँदाखेरि चाहिँ मलाई मेरो नगरपालिकादेखि चाहिँ अब आफ्नो वडालाई चाहिँ कति बनिँदैछ त हामीभन्दा माथिको भन्ने कुराहरू त हामीले पनि त जानकारी पाउनु पऱ्यो होला होइन। ठ्याक्क अङ्कको यति करोडको यति होइन, यति अरब यति करोडकोमा चाहिँ त्यो अनुसारको चाहिँ वडामा यति करोड गयो, 10 करोड चाहिँ नगरको लागि छ, त्यसको 10% घटाएर आयो 10% भन्ने त्यो हिसाबमा हामीले पनि हिसाब किताब गर्नुपर्ने हुन्छ क्या मेयर सर, अम्बिका सर, के अरे यता हाम्रो उपमेयर सर। अनि त्यो भइसके पछाडि हिजो पनि म तर्सेको छु। किन तर्सेको भन्दाखेरि चाहिँ खलक्क धरान उपमहानगरपालिकामा 9 लाख रुपियाँ थियो मुनालचोकको बाटोको लागि, 9 लाख रुपियाँ खुसी भयो, 9 लाख अलिकति माथि तन्काउला बाटो भनेको फाँटै गएर चाहिँ 6,29,000 मात्र आयो क्या, पिच काटिएर आयो। म त झुक्केँ, 9 लाख रुपियाँ थियो भने खुसी परेको थिएँ होइन, भरे त 6,23,000को मात्र पिच बन्यो, अरू त फेरि स्रोत सुनिश्चित नभएको भनेर चाहिँ त्यो स्वात्तै काटेर आयो नि त। उपमेयर सरलाई पनि थाहा छ त्यो कुरा, यता हामीलाई सबैलाई थाहा छ। अनि त्यो भएको कारणले गर्दाखेरि भरे आधी मात्रै बन्यो, मुनालचोकसम्म तन्काउनु पऱ्यो है 9 लाखको भनेको मुनालचोकदेखि मुनिसम्म मात्र बाटो बनियो भने त्यहाँ बिचको बाटो नबनिनेको त्यहाँको जनताहरू त मसँग आक्रोशित भयो, मेरो घरसम्म चाहिँ किन आएन त्यहाँसम्म। अब त्यो हो भने अब त्यो तपाईँहरूले चाहिँ त्यसरी खाका तयार गर्नुभयो भने त्यसमा हिजोको त्यो 9 लाखमा 9 लाख नआउने भएपछि 6,23,000 मात्र आउने भइसकेपछि त त्यहाँ वडाकोदेखि हामी 3-4 लाख थपिदिन्थ्यौँ होला नि त। 3-4 लाख हालेर त मुनालचोकसम्म ठ्याक्क आउँथ्यो बाटो, त्यहाँसम्मको जनता खुसी हुन्थ्यो होइन। अब यो पल्ट पनि त्यही छ, अब 38 लाख रुपियाँ वडामा आएको छन् वा के अरे पूर्वाधारमा, अब त्यसमा कति कति छुट्याउने भन्दाखेरि भरे फेरि त्यसरी नै स्वात्तै काटिदिएला, भरे टार्गेट अनुसारको काम भएन भने त हामीलाई वडा अध्यक्षलाई र जनताले त किन आएन, मेरो घरसम्म पिच बनेन, ड्रेन बनेन भनेर हामीलाई औँला उठाउँछ। त्यो भएको कारणले त्यो चाहिँ धरान उपमहानगरपालिकाको एक सूत्रबाट चाहिँ विकास पूर्वाधारको चाहिँ यति यति बजेट आएको छ है भनेर ब्रेकडाउन भयो भने चाहिँ त्यसमा नपुगेको इस्टिमेट गरेर चाहिँ वडाको हाम्रो विकास पूर्वाधारको बजेट त्यहाँ पनि अलिकति खनाउन सकेर चाहिँ काम चाहिँ बराबरी लेभलमा ल्याउन सकिन्छ कि भनेर चाहिँ मैले ब्रेकडाउन गरेको छुइनँ मेरो वडा नम्बर 10 होइन। त्यो अनुरूपले चाहिँ अब मैना क्याम्पस उकालो खरेको होला करिडोरमा लगाएको छु, मुनालचोकमा लाउने भनेर सल्लाह भएको छ। अब कति लाउने, नगरपालिकादेखि पाउने वडा नम्बर 10 त्यो चाहिँ ठ्याक्क यति छ है भनेर भनिदियो भने त त्यसमा वडाको बजेट पनि हामीले हालेर नगर र वडाको बजेट हालेर चाहिँ सलक्कै बनाउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ मैले चाहिँ ब्रेकडाउन गरेको छुइनँ। त्यो भएर चाहिँ यो 2 अरब 20 करोड 74 लाखको चाहिँ 10% कति चाहिँ घटेर चाहिँ कति आउँछ। अब मैले 79,19,600को चाहिँ 10% कटाएर पुँजी कति चाहिँ ब्रेकडाउन गरेर पठाउने भन्ने कुरा अलिकति बुझाइ नभएको कारणले गर्दाखेरि चाहिँ मेरो कुरा चाहिँ यति प्रश्न मेयर साहबलाई, उपमेयर साहबलाई, सबै कार्यपालिका सदस्यहरूलाई, वडा नम्बर 10 वासीहरूलाई, धरानी जनतालाई मैले चाहिँ मेरो बुझाइ चाहिँ यति राख्न चाहेँ। धन्यवाद।
धन्यवाद। राम्रो तपाईँले के भन्नुभयो प्रष्ट रूपमा भने हाम्रो यता सदस्यज्यूसित होइन सल्लाह गरेरै आएको थियो होला कुरा।
चलेन, नभए म भिडियो बजाएर सुनाइदिने थिएँ।
प्रशासनिक खर्च है, चालु खर्च बाहेक
नेट चलेन।
पुँजीगत खर्चको 10% चाहिँ काटेर गर्ने भनेको सबैजनाले सहमत गर्नुको कारण बढेको त्यस्तै ढङ्गमा पास पनि भयो। हामी नगरपालिकामा त्यस्तो हामी गयौँ होइन, अस्तिको दिनको कुरा पनि हो, धेरै नागरिक सभा त्यसो भएको कारणले सैद्धान्तिक निर्णय त्यसरी भयो। अब व्यवहारिक निर्णय चाहिँ हाम्रो कसरी हुनु पर्यो त भन्दाखेरि अब तपाईँहरूलाई सिलिङ पठाइन्छ 2 अर्ब त्यो के जति अरे 20 लाख 20 करोड कतिको छ 94, त्यही सिलिङ तपाईँहरूलाई पठाइन्छ।
74 लाख।
तपाईँहरूले सामाजिक आर्थिक के के विषयमा तपाईँहरूले छुट्याउनुहुन्छ होइन, विभिन्न अब होला तपाईँहरूको पनि आफ्नो फर्मुला होला, परम्परा होला, त्यो अनुसार छुट्याएर जुन चालु खर्च जुन राख्नुहुन्छ त्यसको घट्दैन, जुन पुँजीगत खर्च राख्नुहुन्छ त्यसमा मात्रै 10% घट्छ है। र एक्चुअल कतिको चाहिँ जान्छ त भन्ने कुरा चाहिँ तपाईँको फेरि नगरसभा हुनुभन्दा अगाडि हाम्रो सिआरबी मास्टरले सर गर्नुहुन्छ गायब छ।
जान्छौँ। अहिले चाहिँ हामी यसरी नै अगाडि बढ्नु विकल्प छैन, किनभने तपाईँहरूले नै गरेको निर्णय हो, तपाईँहरूले नै उठाएको प्रस्ताव हो, होइन?
मेयर साहब बैठकको अध्यक्षको रूपबाट
यसलाई हामीले फेरि केयरमेन्ट गरिराख्ने विषयमा झुलिराख्नु मैले चाहिँ मुनाफा सम्झिनँ।
मेयर साहब म बोलेको थिएँ।
अन्यथा नगरसभाको होइन नीति हामीले सारेर फेरि तपाईँको होमवर्क गर्नुपर्ने स्थिति आउँछ। त्यसले गर्दाखेरि कुरा ल्याउनुभन्दा अगाडि तपाईँहरू प्रश्न भएर आउनुहोस्। तपाईँहरूको कन्फ्युजन छ, ठुलो कन्फ्युजन छ,
होइन, हामी केमा अल्झेको के अहिलेसम्म के
मेयर साहब यसो ल, हजुरले भनेको कुरा हजुरको दृष्टिकोणमा होला, तर मैले त्यहाँ बकाइदा अङ्क घटेर लेखिन्छ नि भन्दा घटेर लेखिन्छ भन्नुभएको भिडियो छ मेयर साहब।
कन्फ्युजन ठुलो छ। तपाईँहरूकै कुरा मैले मानेको है। त्यही त तपाईँहरूको सबै अब सबै शाखामा शाखा सबै विषय सुन्नु न, सबै वडाको मेयरको, उपमेयरको, वडाको विषयगत समितिहरूको अब ब्रेकडाउन कहाँ आउँछ, त्यस पछाडि यो कुराहरू चाहिँ तपाईँको चाहिँ
हिजो मात्रै बोल्नुभएको कुरो अङ्क घटेर त्यसो भएदेखि 10% घटेर अङ्क लेखिन्छ नि भनेर बार बार सोधेको छु मैले। अनि बोले त्यही बोलेको होइन र हिजो कार्यपालिकामा, अनि अहिले चेन्ज हुनु हो।
पुँजीगतको मात्रै 10% घट्छ भनेर हामीले भनेको छ। त्यसले गर्दाखेरि पुँजीगतको हुन्छ होइन, पुँजीगतको 10% घट्छ, त्यो चाहिँ तपाईँको चाहिँ तपाईँहरूले
10% घटेको अङ्क लेख्नुहोस् न, त्यो बोलेको छ, त्यसैमा ताली पिटेको छ। अनि आज एक
त्यो तपाईँहरूले नै उठाएको कुरा प्रश्न भएर आउनुहोस् पहिला, म कहाँ आउँदा प्रश्न भएर आउनुहोस्।
म अलिकति
अलिक क्लियर कुरो राखिदिनु हो, क्लियर कुरो राखिदिनु।
अनि
यो केटारी खेल जस्तो लागेको
कन्फ्युजन कुरो नहोस् क्या, बोल्नुपर्ने।
मेरो यो केटारी खेल नखेल्नु मेरो त। अब म स्पष्ट भनिदिन्छु, मेयर साहबको 30 गतेको आयो, बजेट आज पास हुन्छ भन्यो, हामीलाई सिलिङ।
यो त तपाईँको सुन्नु न,
अब अस्तिको बैठकमा म अलिकति सर यहीँ हुनुहुन्छ भने अस्तिको सिलिङ होइन अर्को सिलिङ जान्छ भन्ने कुराको हिजो शनिबार हामीलाई 10 रुपियाँ यसो हेर्दा भोलि 11 बजी पठाउनु भनेर पठाउनु चिठी गएन। हामीले 10% घटाएर पठाएका छौँ। यो स्थानीय सरकार विधिबाट चल्ने कि यो मौखिक, हाम्रो व्यापारिक, यो मेयरको हुकुम होइन, अरू हुकुम, यो कसले चलाउने?
त्यो तपाईँहरूले
जस्तो मैले 10% घटाउँदा चालु खर्च पनि पुँजीगत पनि एकदम हालेँ। कमसेकम हामीले मेयर साहब चारवटा वार्ड बाँकी रहेछन्, ठुलो कुरो केही पनि छैन। चारवटा वार्डलाई 2 घन्टा 3 घन्टा टाइम दिनु। उहाँहरूले चालु ठिकै छ, पुँजीगतमा भोलि पेस गर्नुहुन्छ होला, चालु पुँजी 1 घन्टामा ल्याउनुहुन्छ। अङ्क तोक्नु हामीलाई के को साह्रो? टिपेरै खेल नखेल्नु। अर्को कुरा, हामी के ठिक छ सिलिङ पठाउँदा सरकार समितिको बैठक बस्यो, कार्यपालिकाले अनुमोदन गर्यो हिजो, अनि चिठी नबनाइकन मेसेज नगर्छ, आदेश अनुसार प्रमुख आदेश अनुसार 11 बजीभित्र पठाउनु ल। शनिबार हिजो 6 बजी 5 बजी पठाएको हामीले पठायौँ, हामीले पठाएको छ। जस्तो अब प्रशासन खर्चमा चालुमा हाम्रो पैसा बढ्छ, यो 1 घन्टा समय दिन्छ उहाँहरूलाई, अहिले पनि के फरक पर्दैन। अघि सञ्चालन गरेर 1 घन्टामा उहाँहरूले चारवटा वार्डमा तुरन्तै ल्याउनुहुन्छ।
धरान उपमहानगरपालिकाका मेयर रामदास राईज्यू, उपमेयर राईको विक्रम बेगाज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, बाख्रा महाशाखाका प्रमुखज्यूहरू, पत्रकार साथीहरू, अस्ति हामीले चालुलाई यथावत राखेर पुँजीगतमाथि 10% कटौती गर्ने भनेर हामीले निर्णय गरिसकेका छौँ। हामीले बोलेको त्यही हो। जतिचोटि जहाँ जहाँ भिडियो हेऱ्यो भने त्यही आउँछ, सबैले बोलेको त्यही हो। हामीले बाहिर बसेर छलफल गरेको निर्णय पनि त्यही हो, त्यहीँबाट आएको। त्यसैले कति जस्तो हामी 5-6वटा वार्डहरूले, 10-11वटा वार्डहरूले हामीले ब्रेकडाउन पनि पठायौँ। समस्या चाहिँ हामी पठाउने गर्छौँ, जसले पठाउनु भएन उहाँहरूले अब पठाउनुहुन्छ, घटाएरै पठाउनुहुन्छ, समस्या भयो। हामीले त यो बाटोमा यति, यो नालामा यति, यसमा यति पनि भनेर पठायौँ। अब मिलाउनु चाहिँ हामीलाई समस्या छ। त्यसैले अब पठाएको साथीहरूले त मिलाएरै पठाउनुहुन्छ। हामीले त पठाएको ब्रेकडाउनमा पनि 5 लाख थियो भने 1 लाख घट्ने भयो, योजनामा जहाँ जहाँ छुट्टा थियो त्यहाँ घट्ने भयो, अब त्यहाँ सम्झाउनु पर्ने हाम्रो त्यो बाध्यता आफ्नो पार्टीको विषय। तर यहाँ भएर गरेको निर्णय त सबैले स्वीकार्नु पऱ्यो। अब पठाउँदाखेरि 25 गते भन्दा 26 गतेभन्दा अगाडि फेरि हाम्रो कार्यपालिका बस्छ।
त्यहाँनिर त अब सबैले पठाइसकेपछि लेखाले कति हो पुँजीगतमा कति हो भनेर त लेखाले ल्याइहाल्छ, ल्याउनु पऱ्यो नि लेखाले, होइन त? त्यसैले अब बस्ने कार्यपालिका बैठकमा पुँजीगतमा 10% घट्दा कति हो जम्मा 20वटा वार्डको र यहाँ मेयर उपमेयर नगर भिजनको शुद्ध भन्ने कुरा त त्यहाँ आउँछ नि त। त्यसैले त्यसरी त्यहाँ आउने भएको हुनाले ल्याउनको लागि पनि यो बैठकबाट जोरदार मागसहित 26 गतेभन्दा अगाडि हाम्रो अझै कार्यपालिका बैठक एउटा दुईवटा बस्छ मलाई जहाँसम्म लाग्छ, बस्नु पनि पर्नेछ र त्यति बेला चाहिँ लेखाबाट त्यो सबै कुराहरू आउँछ भन्ने कुरामा विश्वस्त रहँदै अब बैठकलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामीले गरेको निर्णय पनि यही हो। फेरि हामीले बोलेको पनि यही हो, हामीले यहाँभित्र गरेको पनि यही हो, बाहिर गरेको पनि यही हो। यो कुरामा चाहिँ हामी अडिग रहनुपर्छ र 26 गतेभन्दा अगाडि नगरसभाभन्दा अगाडि अझै दुई तिनवटा बैठक हाम्रो बस्छ होला। त्यो बैठकमा हामीले भोलिसम्म चाहिँ हामीले सबै ब्रेकडाउन पठायौँ भने अब पठाउनेले पुँजीगतमा 10% काटेर पठाउने हो, हामीले त अगाडि नकाटी पठायौँ, अब त्यो हामीले मिलाउने बाध्यता थियो, हामी मिलाउँछौँ पठाउनेले। अब पठाउनेले पुँजीगतमा 10% काटेर पठाउनु पऱ्यो, त्यो आइसकेपछि टोटल उहाँले निकालिदिनुहुन्छ होइन? त्यसरी नै जानुपर्छ भन्ने मलाई लाग्छ। हस् त, धन्यवाद, नमस्कार।
बराबरी दायित्व सरेर जाने पनि भनेको छ क्या,
त्यो
यो पनि लेख्नुहोस् है फेरि।
लेखेको छैन यहाँ।
त्यो जाने हो त त्यो निर्णय त्यही
त्यो बाइपास गरेर जाने भन्ने कुरा त कतिपय कमन पनि हुन्छ कुरा।
होइन, बोलेका कुराहरू लेखिएका यहाँ भएका कुरा
यो महत्त्वपूर्ण आउला।
यसो गरौँ, के अरे सदस्यज्यूहरू, सदस्यज्यूहरू यसो गरौँ, के गरौँ भन्दाखेरि यो तपाईँहरूको अब यो सिलिङको बारेमा के गर्ने कसो गर्ने भन्ने बारेमा धेरै होमवर्क भयो।
त्यो महत्त्वपूर्ण कुरो पनि हो।
त्यस पछाडि तपाईँको चाहिँ हिजो लेखिएको रेकर्डले तपाईँको निर्णय त्यही हो। अब त्यसैमा टेकेर अगाडि जानुपर्छ। अब त्यो 10% जुन पुँजीगत खर्च छ, पुँजीगत खर्च कति हो त भन्ने कुरा थाहा नभएको कारण होइन, कति हो त? जस्तै 16 नम्बर वडाको कति छ त्यो पुँजीगत, कति चालु हो त उहाँको पुँजीमा? कि त तपाईँहरूले 16 नम्बर सबैमा 10% घटाउनुपर्छ भनेर भन्ने भए त्यो यो व्याख्या विश्लेषण त यो झमेला आइराख्दैन थियो। त्यो भनिसकेपछि तपाईँहरूले नै उठाएको कुरो तपाईँहरूले नै अनुमोदन गरेर मैले सदर मात्रै गरिदिएँ। त्यसले गर्दाखेरि सैद्धान्तिक हिसाबबाट त्यसरी नै जान्छ। अब तपाईँको चाहिँ त्यो हाम्रो वडालाई छुट्याइएको सिलिङ समितिले वडालाई छुट्याएको 21 करोड या समथिङ के छ त्यो, अब त्यो पहिलाको जुन हाम्रो सूत्र छ त्यो सूत्र अनुसार होइन, भूगोल र जनसङ्ख्याको आधारमा तपाईँहरूमा सरल र सिलिङ आउँछ। त्यो सिलिङमा तपाईँले चालु कता पुँजीगत कता भन्नुहुन्छ, चालुको पैसा घट्दैन होइन, हाम्रो निर्णय हिजो अस्तिको दिनमा त्यही हो भने पुँजीगतको चाहिँ 10% घटाउने भन्ने छ र त्यो अनुसार फेरि नयाँ हो भनेर चाहिँ एक्चुअल नगरसभामा जाँदाखेरि त्यो अङ्क जान्छ है। त्यसो गरौँ न ल। ल धन्यवाद छ यहाँलाई। र 2 नम्बरको एजेन्डालाई पनि आजको एजेन्डालाई चाहिँ के अरे पारित गरिदिनको लागि मैले अनुरोध गर्छु।
त्यो मेयर साहब एउटा मैले
मेरो चाहिँ यो पास हुँदैन। मेयर साहब, हामी अर्को बजेट हो, यो केलाले फेरि हुन्छ।
अब यहाँ हामी उठिराखेका छौँ हौ साथीहरू, होइन बजेट पास नगर्ने त अध्यक्षज्यू, कतिजनाको चित्त बुझाउनु पर्ने हो मैले।
अहिले चित्त बुझाउनु भन्दा हामीलाई कुन बजेट कुन अधीनमा रहने कुन अङ्क हो त्यो पनि थाहा नपाउनु।
हजुर
अङ्क कुन हो हाम्रो, के हो त्यसले सबै
मैले के भने अहिले नगरसभामा जानुभन्दा अगाडि हाम्रो त्यो आउँछ क्या, त्यो त पहिला त आउनु पर्यो नि त, तपाईँको पुँजीगत कति हो भन्ने आउनु पर्यो, टोटल गर्नु पर्यो लेखाले, अनि तपाईँको 10% घटाएर यो हो भनेर चाहिँ नगरसभा जानुभन्दा अगाडि आउँछ।
अनि अङ्क कसरी पास हुन्छ? होइन, मैले नबुझेको कुरो अहिले 2 करोड 2 अरब 20 करोड हामीले लेख्दैनौँ। अहिले हामी अङ्क 2 अरब 20 करोड 74 लेख्दैनौँ।
अहिले हिजोको निर्णयमा त लेख्यौँ त।
अनि अब त्यो अङ्कले त हामीले घटाउनु।
अब के एक मिनट मलाई समय दिनु ल, बस्नु न, एक मिनट मात्रै मलाई समय दिनु ल। अब कोही नबोल्नु, एक मिनट समय दिनु ल मलाई।
बस्नु न बेग्लै गरेर।
सुन्नु न अध्यक्षज्यू, साथको अध्यक्षज्यू, मैले यहाँको जिज्ञासालाई सम्बोधन गर्छु ल। हामीले 10% पुँजीगत खर्च घटाउने भनेर भन्यौँ, सबैले भन्यो, मैले सदर गरेँ, त्यसमा म पनि एग्री भएको हो होइन, तपाईँहरूले नै उठाउनु भयो, ल गरौँ गऱ्यौँ। अब त्यो 10% कसरी चाहिँ निकाल्ने त, कतिको 10% तपाईँले 10% मात्रै भनिराख्नु भएको छ होइन? 500को 10% हो कि 5 लाखको 10% हो कि 5,000को 10% हो कि कतिको हो भनेर त्यो फिगर त लेख्नु परेन भनेको हो। त्यो फिगर लेखेको क्या अहिले चाहिँ हिजोको निर्णय
अब म आफैलाई कम्प्लिट ठान्दैछु मेयर साहब। म नगर बनाउन आएको, नगरलाई ढलेर बनाउन आएको, बजेट बनाउँदा म फेल भएको छु। मैले त्यसलाई पुरै पठाइदिएँ भने जनताले कसोलाई आफै बजेट गर्नु सक्दैन भने जनताले
वर्ष 82-83का लागि विभिन्न मितिहरूमा बसेका कार्यपालिका बैठकमा विस्तृत छलफल भएको वार्षिक नीति तथा कार्यक्रम अनुमोदन गर्ने र उक्त तपाईँको चाहिँ नीति तथा कार्यक्रम आगामी नगरसभामा पेश गर्ने भन्ने छ।
आज पनि संशोधन ल्याउनु
त्यो नीति तथा कार्यक्रमको ड्राफ्ट यहाँलाई दिएको थियो, त्यसमा कुराहरू संशोधन गरेर ल्याउनु भएको छ भने त्यो कुरा चाहिँ हाम्रो प्रशासन महाशाखामा होइन
संशोधनको आओस्, संशोधन भएको आओस्, त्यसमा नि छाटबाट गर्नुपर्छ। संशोधन के केमा भयो अनि अहिले कसरी नगरसभामा डाइरेक्ट लाने हुन्छ?
त्यो ड्राफ्ट हामीले सकेका होइन। ल ल, संशोधन भएको कुराहरू हेरौँ न, के के छ संशोधन। हामी नीति तथा तपाईँको चाहिँ नि हाम्रो होइन यो छ नि के अरे ऊ नीति तथा कार्यक्रम भन्ने, त्यसमा हामीले नीति चाहिँ हामीले चाहिँ नि लेख्दाखेरि संक्षिप्तमा यहाँहरूको सुझावहरू आउँदाखेरि राम्रो। तर कस्तो खालको विगतमा चाहिँ आयो भन्दाखेरि मदन भण्डारी हाइवेमा यो गर्ने, यस्तो यो गर्ने, त्यो चाहिँ सबै के भयो त भन्दाखेरि हाम्रो योजनाहरू भए, कार्यक्रमहरू भए होइन। नीति आउँदाखेरि चाहिँ अलिकति छोटोमा एक दुई शब्दमा एउटा वाक्यमा आउँदाखेरि राम्रो है। यति लामो किनभने हाम्रो त यत्रो ठुलो बुक भएको छ कि पढ्नै सकिँदैन।
जहाँबाट जर्की आयो त्यहाँ जसको आएन आएन, आउनेको त कमसेकम संशोधन गरेर।
पुरानो ड्राफ्ट यहाँहरूलाई दिएको छ,
काम गरेको छ।
त्यो के छ त्यो फोटोकपी गरेर
नगरपालिकाको पत्र राख्दाखेरि यतापट्टिबाट एन्सरहरू चाहिँ माग्छ। एन्सर माग्दाखेरि पेपरमा चाहिँ आइपुगेन क्या। यहाँ पेपरमा चाहिँ यहाँबाट चाहिँ नआइपुग्दाखेरि चाहिँ यो यहाँ चाहिँ अलिकति चाहिँ समस्या भइरहेछ क्या। त्यो जहिले पनि हेर्नु यहाँ बाहिरबाट सबै मिलाएर ल्याएको हुन्छन् कि यहाँ आइपुग्दाखेरि चाहिँ के हुन्छ म क्या कुरै बुझ्दिनँ। म पुरै नबुझेर म पुरै नबुझेर 3 वर्ष बितिसक्यो, 3.5 वर्ष बितिसक्यो। त्यसले गर्दा अझ क्लियर गर्नुहोस् न, क्लियर गरिदिनुहोस् न।
त्यो प्रस्ताव जुन तपाईँलाई दिएको थियो 1.5-2 महिना अगाडि होइन, त्यो तपाईँहरूसँग छ छैन?
के त भने त ढिलो भयो, ठिक छ,
छैन भने फेरि हामी प्रिन्ट गरेर दिन्छौँ है, फेरि दिउँ, केही छैन, बिर्स्यो पनि होला त्यसको अगाडि होइन, फेरि एकचोटि दिउँ।
सुन्नु न,
दिइसकेपछि त्यहाँ तपाईँहरूले के गर्नुपर्ने हो, रातो मसीले रातो कलमले यसो त्यहाँदेखि तपाईँको अब कालोमा कालो चिरिँदैन, रातोमा तपाईँहरूले के के पढेर सुझावहरू दिएर त्यो सुझाव सहितको फेरि फाइनल प्रिन्ट गरेर पास गरौँ त होइन।
त्यो हँसुवाको भरमा क्या एकदम हँसुवाको भरमा भएन यसो नीतिगत रूपमा जानुहोस् क्या।
हुन्छ हुन्छ हुन्छ, त्यही गर त्यही गर।
त्यो
र 4 नम्बर एजेन्डामा जाउँ। सबैजनालाई